Everyone guys, good morning. के छ खबर? सन्चै हुनुहुन्छ होला। आज चाहिँ म नयाँ टपिक लिएर यहाँ उपस्थित भएको छु। तपाईँहरू जति पनि नेपालबाट जापान आउँदै हुनुहुन्छ हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू, उहाँहरूलाई चाहिँ म के भन्न चाहनुहुन्छ भने तपाईँ कन्सल्टेन्सीहरूको भरमा नपर्नु होला। जापानमा आएर तपाईँको अब काम पाइएन, ऊ भएन भने धेरै समस्या हुन्छ। अस्ति अप्रेल इन्टेकमा एकजना बहिनी आउनुभएको रहेछ कैलालीदेखि। उहाँ चाहिँ एक महिना नहुँदै काम नपाएर एक्कासी डिप्रेसनमा गएर उहाँ चाहिँ सुसाइड गर्न बाध्य हुनुभएछ। तपाईँहरू पनि कन्सल्टेन्सीले काम लगाइदिन्छ, ऊ गरिदिन्छ भनेर चाहिँ भरमा नपर्नु होला। यहाँ चाहिँ आफ्नो मेहनत आफै गर्ने हो, चाहिँ आफ्नो मेहनत आफै गर्ने हो गाइस। यहाँ कसैले मेहनत गरेर कसैले कमाएर तपाईँलाई दिनेवाला छैन। त्यही भएर घरमा तपाईँको आमाले पकाएर खाना खिलाउनु भएको छ, हजुरलाई पकाउन आउँदैन भने त्यस्तो मान्छे चाहिँ एकदम नआउनु होला। जसले मेहनत गर्छ, जसले सहनशक्ति बढी छ, त्यस्तो मान्छे चाहिँ आउनु होला। यहाँ आएर भोलि बिहान के हुन्छ भन्ने तपाईँहरूलाई के थाहा हुन्छ? नेपालबाट जति पनि जना नेपाली भाइ बहिनीहरू आउनुहुन्छ नि, तपाईँको 35% त डिप्रेसनको शिकारै हुनुहुँदो रहेछ यहाँ जापानमा। मैले चाहिँ अनुभव गरेको, तपाईँहरूलाई पनि थाहा छ होला। अहिले सामाजिक सञ्जाल मिडियामा त तपाईँको नाना थरी न्युजहरू आउँछन्, यस्तो भयो उस्तो भयो भनेर। अब तपाईँहरू के भन्न चाहनुहुन्छ त्यो विषयमा? अब नेपालबाट भर्खर भर्खर बिहा गरेर आउने, त्यसपछि बुढा चिन्दैन अरे, ऊ चिन्दैन अरे, बुढाले त्यत्रो लगानी गरेर पठाएको, दुई दिन मक्खै पार भनेर तपाईँहरू मक्ख नहुनु होला। घर भनेको घरै हुन्छ, त्यो चाहिँ विचार गर्नु होला एकदम माइन्डमा राखेर। यस्तै भिडियोहरू म लिएर आउँछु। सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ भन्ने बस्ने गर्नु होला गाइज। त्यही भएर यहाँ आएर यसले कमाइदिन्छ, मेरो यो छ मेरो त्यो छ भनेर चाहिँ त्यो माइन्डमा चाहिँ एकदम गलत, त्यो चाहिँ राख्दै नराख्नु होला। आफ्नो आफ्नो भयो भने तपाईँको सबै आफ्नो काममा बिजी हुन्छ, तपाईँहरूलाई हेल्प गर्छ ऊ गर्छ भन्ने चाहिँ त्यो चाहिँ नसोच्नु होला। जे पनि यहाँ चाहिँ जापानमा आफ्नो काम आफै गर्नुपर्ने हुन्छ। यहाँ इङ्ग्लिस चल्दैन, केही चल्दैन, अब यहाँको भाषा बुझिन्न, त्यही भएर हल्का भाषा पनि हजुरहरूले बनाएर आउनु होला। तर आफूलाई चाहिँ आउँदैन, नआए पनि काम चाहिँ चलाइन्छ गाइज। ओनेगाइसिमासु, बाई बाई।